कलाकार मञ्चलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मात्रै प्रोग्राम होइन, उहाँहरूको धेरै प्रोग्राम गरिसक्नु भएको छ। अनि पर्सनली सीता घिसिङ, पेमा, दाना सबैको आ आ आउँदो रहेछ पछाडि है, सबैजना लेडिजहरू र जसले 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 सपोर्ट गर्नुभएको छ र सम्पूर्ण यस कलाकार मञ्चका मेम्बरहरू, मलाई लाग्छ तपाईँहरूको कलाकार मञ्चमा चाहिँ सबैजना कलाकारहरू हुनुहुन्छ है। सो मलाई एकदम खुसी लागिरहेको छ, एकदम बिग रेस्पेक्ट छ तपाईँहरूलाई। यो भनेको चाहिँ एउटा धेरै ठुलो एचिभमेन्ट हो, जसले विदेशमा बसेर काम गरेर पनि यो एउटा नेपाली कल्चरल प्रोग्राम गर्नुहुन्छ। यो त हाम्रो लागि चाहिँ असम्भव कुरा हो है। हामी नेपालमा चाहिँ हामी सबैजना बेरोजगार छौँ र पनि हामी चोक चोकमा गल्ली गल्लीमा चिया खाँदै र अर्काको कुरा काट्दै ठिक्क हुन्छ हामीलाई होइन। अनि म एउटा कुरा भन्न चाहन्छु, फेसबुकमा जति पनि विरोध र सपोर्टका कुरा आउँछन् त्यो सबै बेरोजगारीहरूले गर्ने हो, तपाईँहरू जस्ताले चाहिँ होइन। त्यति त थाहा छैन मलाई। तर मैले आज एकदम गर्व फिल गरिरहेको छु। आज तिहारको गोवर्धन पूजाको दिन, त्यसैले हाम्रो अगाडि बस्ने हाम्रो सोटाहरूलाई चाहिँ धेरै धेरै शुभकामना छ गोवर्धन पूजाको लागि। खास त कुकुर तिहारमा चाहिँ भन्न मन थियो होइन, मैले जस्ट रमाइलोको लागि है, रमाइलोको लागि लिउँ है, यसलाई चाहिँ नबङ्ग्यौँ होला है। सो म एउटा सानो ट्युन सुनाउन चाहन्छु म तपाईँहरूलाई तिहारको। अनि आजको मेरो यो मेकअप हेयर स्टाइल गर्नुभएको छ निलम दिदीले। कहाँ हुनुहुन्छ निलम दिदी? हेलो दिदी, कता हो? अनि आउनु भएको छैन कि क्या हो? निलम दिदीलाई धेरै धेरै धन्यवाद छ। अनि यसमा धेरै विशेष सहयोग गर्नुभएको छ हाम्रो दाना दिदी है। मलाई लाग्थ्यो कि नेपालमा चाहिँ ज्योति मगर एकजना मात्रै सेक्सी छ भनेर है, तर यहाँ आएपछि थाहा भयो कि इजरायलमा चाहिँ केटाहरूभन्दा पनि केटीहरू एकदमै धेरै सेक्सी अनि बोल्ड। आज मलाई यस्तो लागिरहेको छ हुन्छ नि त्यो कागको बिचमा बकुल्ला भन्छ नि, यो सोटाहरू त मलाई बकुल्ला बकुल्ला टाइपको लाग्छ। एनिवेज, यो सानो म यो चाहिँ हाम्रो राष्ट्रिय ट्युन नै भन्न चाहन्छु, जुन तिहारमा सबैले गाउन पाउँछ, सबै बाजामा बज्छ, यो गिटारमा पनि बज्छ, यो हार्मोनियममा बज्छ, बाँसुरीमा बज्छ। सो भैलेनी आइन आगमनको म सानो ट्युन बजाइदिनु होला। भैलेनी लेखेको छ है, भर्खरै मात्र मेरो साथी विशाल गुरुङले चाहिँ यो बनाएर पठाइरहेको छ म तपाईँहरूलाई यो तिहार सेलिब्रेसनको लागि। सुरुदेखि है, सुरुदेखि।
हामी त्यसै आएनौँ, बलि राजाले पठाएको। ए औँसीको बार गाई तिहार भैलो। ए औँसीको बार गाई तिहार भैलो। हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको। ए औँसीको बार गाई तिहार भैलो। ए औँसीको बार गाई तिहार भैलो। ए औँसीको बार गाई तिहार भैलो। औँसीको बार गाई तिहार भैलो।
आखै भन भन भाइ हो, यो चाहिँ तिहारको हल्का झल्को है, मैले पनि मिस गरिरहेको छु खास घर। मैले फर्स्ट टाइम हुन्छ नि म बाहिर विदेशमा आएको, सो मलाई आज हुन्छ नि मलाई एक दिन यत्रो वर्षभरिमा एउटा वर्ष मैले भाइटिका गर्न नपाउँदाखेरि मलाई जसरी टच भएको छ, तपाईँहरू वर्षौँदेखि कसरी बस्नुहुन्छ जस्तो पनि फिल भइरहेको छ मलाई होइन। तर ठिकै छ, हामी जहाँ बसे पनि जे गरे पनि हामी नेपाली हौँ, हाम्रो संस्कार हामीसँग छ, हाम्रो चाडबाड हामीसँग छ, हामी जुन ठाउँमा बसे पनि जसरी भए पनि सेलिब्रेट गर्न सक्छौँ। सो तपाईँहरू सबैजनालाई वान्स अगेन ह्याप्पी तिहार। अब अलिकति अब हल्का साङ्गीतिक माहौलतिर लागौँ है। नयनमा गाजल कालै राम्रो, मस्केर हिँडेको चालै राम्रो।
तिमीसँगको रातै राम्रो, माया प्रीतिको बातै राम्रो, सोल्टासँगको रातै राम्रो। देखेर एकछिन है,
गाउँछ अब पालो हाम्रै हो। अब सबैजना एकदमै सेक्सी लेडीहरू चाहिँ फ्लोरमा आउनु पऱ्यो यता। एउटा चाहिँ टिपिकल गीत गाउन चाहन्छु है, झ्याउरे गीत। स्मोकले चाहिँ भिडियोहरू राम्रो गर्छ भने तर घाँटीलाई एकदम अट्याक हानेको सोल्टा है। सुर्खेत बुलबुले जम्ला हरिविश्वको एल्बमबाट यो लोकगीत तपाईँको लागि। कता अङ्कलहरू कता होइन नि है, निद्रा लागिसकेको जस्तो छ। सुर्खेत बुलबुले। अच्छा तपाईँहरूको लागि है बाँसुरी।
यो मायाको हो घरिकाटा पर्यो, मैले म यहाँ लाउनलाई सुर पर्यो, मैले म यहाँ लाउनलाई सुर।
नाचौँला कि ननाचौँला त?
Hey, once more!
अर्को गीत है त अब। यो गीत त तपाईँहरूले पनि सँगसँगै गाउनुपर्ने हुन्छ है। ताली उयो के भयो? अब आउने गीत चाहिँ तपाईँहरूले पनि साथ दिनुपर्छ है, किनकि किनभने नि मैले मात्रै त म रेकर्डिङ मात्रै गाइहाल्छु नि होइन। जब तपाईँहरूले पैसा तिरेर यहाँ ल्याउनुहुन्छ हामीलाई भनेपछि तपाईँहरूको पनि बन्ता हे हो कि होइन? कभी कभी भइहाल्छ यस्तो कुरा पनि। सोल्टाहरू पुरा हाफ हिन्दीमा गइसक्यो अहिले। यो गीत है त।
जामा लाउँदा छोटो भयो साडी लाउँदा सुहाएन, जामा लाउँदा छोटो भयो साडी लाउँदा सुहाएन, उखर मौलो पैसा छोप्ने चिजै भएन, जवानीले पार्यो नि बिरालो, तर पनि बिरालो, बिरालो, छोरी खान पर्खेको थियो, छोरी खान पर्खेको थियो, छोरी खान पर्खेको थियो। हो कि होइन?
सबैजना ढाडे बिरालोहरूको लागि है यो चाहिँ। ढाडे बिरालो भनेको चाहिँ त्यो सोल्टी जस्तै यो भाषामा गाउँछ हुन्छ नि। बुझ्नुभयो? यो गीत प्रकाश कटुवाल र श्रीदेवीको आवाजमा रहेको छ। यसमा चाहिँ मैले हल्का ट्याक्स गरेँ है, म डान्स मात्रै गरेको छु। धेरैजनाले विरोध गरे पनि मलाई लाग्छ यो तपाईँहरू सबैजनाको मुख मुखमा जोडिएको छ। त्यसैले म तपाईँको लागि गाउन चाहन्छु ढाडे बिरालो।
जामा लाउँदा छोटो भयो साडी लाउँदा सुहाएन, जामा लाउँदा छोटो भयो साडी लाउँदा सुहाएन, उखर मौलो पैसा छोप्ने चिजै भएन, जवानीले पार्यो नि बिरालो, तर पनि बिरालो, माथि पनि बिरालो, तर पनि बिरालो, माथि पनि बिरालो, छोरी खान पर्खेको थियो।
सबैजना ढाडे बिरालो मनलाई। I love you है। है, अब अर्को गीत गाउँ है। यसै तिमीलाई उही मुला परेका पाउला जन्म परेका पाउला। उहाँहरूले के पुरै हुन्छ नि थाकेर बबाल होला क्या। आउँदा सिटमा उठेर भए बबाल गर्नु पर्यो है। मलाई लाग्छ त्यो येल्लो सर्ट लाउने दिदी चाहिँ लास्ट सेक्सी हुनुहुन्छ जस्तो लाग्छ मलाई हेर्दाखेरि। ए अँ के भन्छ
के थाहा त? हामी त नाचिरहने। हामी त नाचिरहने होइन, हामी त नाचिरहने मान्छे हो के, जिम्मेदार बैदार सबैको छोरी ल्याउँ क्या अहिले अन the spot.
दिदी अलिकति दियो त उहीको लागि चिन्छु।
यस्तो लाग्दैछ हुन्छ नि, कपडा भारी भइसक्यो है। तर खोल्न त मिल्दैन नि, खोल्न त मिल्दैन फेरि। अब म तपाईँहरूलाई
जिम्बल बाउको छोरी अनि मिल्छ।
त्योभन्दा पहिला जिम्मेवारी छोरीलाई हुँदा तपाईँहरू घरमा सुत्नुहुन्छ
यहाँ जोडी मिल्छ नि फेरि। जिम्मेल
कसै कसैको त यहाँ जे पनि फिक्स भइसक्यो होला होइन।
हो
यहाँ छैन, खाली छ
त्यसैले एकछिन वेट गर्नुहोस्।
यहाँ।
अब एउटा गीत है, म त नाच्ने हो छोटो सारीमा।
त्यो
मैले आज देखिरहेको छु हाम्रो दादा दिदी कहाँ जानुभयो? मलाई चाहिँ दादा दिदी त्यहाँ हुनुहुन्छ। बहिनी गुन्डु चोली लाउनु पऱ्यो, गुन्डु चोली लाउनु पऱ्यो अरे कि कलाकारलाई चाहिँ है।
अनि
त्यहाँ दादा दिदीहरू त्यहाँ टिका देखाएर बस्नु भएको छ है। तर एनिवे तपाईँहरूलाई पनि कलाकारको भन्दा पनि आयोजकको टिका हेर्न मजा आउँछ जस्तो लाग्यो होइन। म त यही भन्न चाहन्छु, अर्कोचोटि चाहिँ सीता घिसिङ हाम्रो पेमाले पनि टिका देखाउनु पऱ्यो त्यहाँ। जब तपाईँहरूले मलाई गुन्डु चोली लाउनु फोर्स गर्नुहुन्छ भने म पनि कलाकार हो, आयोजकलाई म पनि वान पिस लाउनु फोर्स गर्छु। एनिवे हाम्रो यो अन्तर्राष्ट्रिय कलाकार मञ्चमा सबैजना कलाकारहरू हुनुहुन्छ है। मैले पेमाको पनि गीत सुनिरहेको थिएँ, आज गाउने मौका पाउनु भएन होला I think है। तर धेरै राम्रो गायिकाहरू हुनुहुन्छ, डान्सरहरू हुनुहुन्छ, म सबैजनाको नाम लिन सक्दिनँ। सीताजी स्वयं हुनुहुन्छ होइन, पातली पातली हट एन्ड सेक्सी चाहिँ यता हो कि बाह्रले कम्मर हुन्छ नि। तर बेलैमा बिहा गरेर बुढाले चौपट बनाइसक्नु भएको छ। म त स्टिल सिङ्गल हो, म त तपाईँहरूको लागि हो है सिङ्गल बसेको पनि। ए यो गीत चाहिँ कुरा काट्ने काटिनुहुन्छ मेरो आफ्नो इच्छामा, तर तपाईँहरूले चाहिँ मलाई गाएर साथ दिनुपर्छ, म सिकाउँछु है के भन्नुपर्छ। म त नाच्ने हो छोटो साडीमा, कम्मर भाँच्ने हो म त नाच्ने हो
नाच्ने हो छोटो साडीमा,
छोटो सारीमा,
कम्मर भाँच्ने हो म त
छोटो सारीमा,
म त नाच्ने हो भन्ने ट्र्याक बजाइदिनु होला। यो तीर्थम हो, यो त जस्ट रमाइलोको लागि मात्रै छ। ल है, ल है, ल है, ल है,
राम्रो छ के?
छोटो छोटो साडी मेरो हातमा सुनको ताला, कुरा काट्ने काटिरहेछ मेरो आफ्नै ताला।
ए कस्तो रहेछ दियो दियो दियो।
हो कि होइन त? म त नाच्ने हो छोटो सारीमा, म त नाच्ने हो छोटो सारीमा, म त नाच्ने हो छोटो सारीमा, म त नाच्ने हो छोटो सारीमा। नयाँ भन्छन् गाउँले वरिपरिमा, सेक्सी भन्छन् गाउँले वरिपरिमा, म त नाच्ने हो छोटो सारीमा, नाच्ने हो छोटो सारीमा, म त नाच्ने हो छोटो सारीमा, म त नाच्ने हो छोटो सारीमा। हुन्छ कि हुँदैन त? मेरो आफ्नै स्टाइल छ, मेरो आफ्नै पन छ, बल्लै भएर अङ्कलहरूले के के भन्छ भन्छ। हो कि होइन त? म त नाच्ने हो छोटो सारीमा, म त नाच्ने हो छोटो सारीमा, म त नाच्ने हो छोटो सारीमा, म त नाच्ने हो छोटो सारीमा। राम्री भन्छन् गाउँले वरिपरिमा, सेक्सी भन्छन् गाउँले वरिपरिमा, म त नाच्ने हो छोटो सारीमा, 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 म त नाच्ने हो छोटो सारीमा। आज चाहिँ लामैमा आज चाहिँ कस्तो गाह्रो भयो कि यो कहाँ फाल्ने कि के गर्ने टाइपको हुन्छ नि, लास्ट गाह्रो। एनिवे, अब चाहिँ म तपाईँहरूको धेरै मिनट धेरै बेर लिँदिनँ है। म करिब करिब तपाईँहरूको 15 मिनटदेखि 20 मिनटसम्म म लिन्छु है। कस्तो गाह्रो भयो कि यो सुन्नै हो हुन चाहिँ।
ज्योति जिम्मा लगाएको छोरी गर्नु न अब।
सोल्टी यहाँ त फेरि आइरहेको बिचमा कराउने होइन त्यहाँ।
नाच्ने हो नि आवाजमा।
हजुर, जिम्मा गाउँकी छोरी गाउनु पऱ्यो भन्नुभएको छ है। त्योभन्दा अगाडि चाहिँ म तपाईँहरू समक्ष अर्को एउटा नयाँ गीत गाउन चाहन्छु। यो त्योभन्दा पहिले यो कागज चाहिँ खोलौँ है। अब
सोल्टिनीको सुन चाहिँ नक्कली रहेछ क्या, त्यही भएर।
तर यो कपाल खोल्नु भन्दैमा फेरि अरू एक्सपेक्ट नगर्नु होला है।
फोनबाट ऊ हाल न, फोनबाट फोटो हाल न।
यो हुन्छ नि डान्स गर्दाखेरि चाहिँ यो गहना पनि अलि हानिकारक नै रहेछ कि खास।
मेरो फोन तिम्रो फोनबाट लाइक गरेको म
अब सकियो, ब्याट्री लो भयो।
गहना
अलिकति है एकछिन हजुर एकैछिन।
म अपाटा गएर सुत्यो भने
के भयो सुन चाहिँ फेरि?
सुन चाहिँ खस्यो।
ओके, अलमोस्ट भयो है, नआत्तिनु होला। कहिलेकाहीँ यो टेक्निकल प्रब्लम भइहाल्छ। ओके, कस्तो भने डान्स गर्नु भयो नि। यो कपडा लामो कपडा लाएर गीत गाउनु र पैसा लाएर भात खानु उस्तै रहेछ है खास है। कतिपय कुराहरू चाहिँ एकछिन है, यो चाहिँ जो जसले मोबाइल अन गर्छ उसले नखिच्नु न क्या, फेरि तपाईँले फेसबुकमा हाल्नुहुन्छ गाउँ मलाई गाली चाहिँ मलाई आउँछ है। कतिपय कुराहरू चाहिँ प्रोटेक्सनको लागि लाउन राम्रो
है। तर यो पन्जा लाएर भात खानु र यो लुगा लाएर गीत गाउनु त मुस्किल लाग्यो मलाई चाहिँ।
ए घाँग्रा पनि फाल्नु पर्ने भयो।
एउटा सानो कुरा है, तपाईँहरू इजरायलमा फर्स्ट टाइम आउनु पाएको छ, एकदम खुसी लागिरहेको छ। अनि हामीसँग आउनु भएको छ नयाँ भए पनि अत्यन्तै कुशल गायक हुनुहुन्छ है, रनक बस्नेत नवराज, अनि उहाँको दिदी हुनुहुन्छ स्वर्णा बस्नेत है। Thank you so much तपाईँलाई पनि। र स्पेसल्ली अब हाम्रो अन्तर्राष्ट्रिय कलाकार मञ्च त छँदैछ र विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ। अनि I am very thankful for Magar Sangh Israel. माला साला लगाइदिएर गइसक्नु भयो जस्तो लाग्छ हाम्रो मगर दाजुभाइहरू गइसक्नु भयो कि तपाईँहरू है, तपाईँहरू चाहिँ मेरो रियल दाजुभाइ दिदीबहिनीहरू हो है।
ए यहाँ पनि हुनुहुन्छ।
उहाँहरूसँग त म जिस्किन पनि मिल्छ, सोना सोल्टिनीहरूको बाँकी चाहिँ हो है।
म पनि मगरै हो।
बिचरा मगर दाजुभाइ हो भन्दाखेरि चाहिँ उहाँलाई पिर परेछ कि जोसमा तपाईँले भाइटिका चाहिँ गर्दिनँ है, पछि के पर्छ के पर्छ न उहाँको डिभोर्स भइहाल्छ कि होइन। रमाइलो लाग्यो है त। म तपाईँहरूको सामु अर्को एउटा गीत गाउँछु, त्यसपछि म चिमल बगेको छोरी गाउँदैछु है। यो गीतमा चाहिँ नर्मली केटाहरूसँग रुमाल छैन होला, केटीहरूसँग पनि छैन होला, छ त रुमाल? रुमाल छ र जसको रुमाल छ रुमाल उठाउँ है, त्यो खाजा उठाए पनि हुन्छ,
यहाँ चाहिँ रुमाल चाहिँ रुमालै हो, यो रुमाल लाउनु।
त्यो रुमालै हो। कलर हेर्दा त हल्का अन्डरवेयर जस्तो लाग्यो मलाई।
यो चाहिँ जाली रुमाल हो है।
जो जोसँग रुमाल छ रुमाल उठाउँ है, रुमाल नहुनेले चाहिँ तपाईँले टी सर्ट सर्ट के के ज्याकेटहरू छ भने खोल्दा हुन्छ है।
जाले रुमाल।
यो गीत जाली रुमाल भन्ने गीत हो। र मैले यो चाहिँ किन भने नि खास हामी केटी मान्छेहरूलाई चाहिँ स्कर्ट लाउँदा वान पिस लाउँदाखेरि एकदम भल्गर देख्यो भन्छ है। हाम्रो तिघ्रा चाहिँ भल्गर नै होइन, त्यो अङ्कलहरूको तिघ्रा चाहिँ खाँपो जत्रो हुन्छ कि भल्गर छैन क्या। उहाँहरूले चाहिँ बाटोमा तपाईँहरूले नेपालमा देख्नु भयो होला, बाटोमा नाङ्गै नुहाउनुहुन्छ होइन, नुहाउन त के पुरा जाँड खाएर दिइराख्नु भएको हुन्छ सुसु पनि है। उहाँहरूले चाहिँ अन्डरवेयर खोलेर पिसाब गरेर फेर्दा पनि उहाँहरू भल्गर हुँदैन क्या हाम्रो नेपालमा चाहिँ होइन। तर तपाईँले स्कर्ट लाएर नाच्नुभयो भने त्यो चाहिँ भल्गर हुन्छ। सो भल्गरको परिभाषालाई बदलौँ। भल्गर तपाईँहरूको नजरमा छ, हाम्रो नजरमा छ, हाम्रो सोचमा छ भल्गारिटी भन्ने कुरा होइन। भल्गारिटी कहिले पनि कपडामा छैन। सो म प्रत्येक स्टेजबाट चाहिँ म यो आह्वान गर्छु, हामीले हिजोको दिन र हिजोको कल्चर भनेर कतिन्जेल बस्ने त? यदि त्यो हो भने त हिजो विधवाले सेतो लाउनुहुन्थ्यो कि आज हामी पनि त्यही लाउने त होइन। कल्चर भन्ने कुरा चेन्ज हुँदै जानु पर्यो, स्टेप बाई स्टेप होइन, चेन्ज हुँदै जानु पर्यो कि है। छोटो कपडा नलाएको नरुचाउने समाजले एउटा विधवालाई अर्कोसँग बिहे गरेको कसरी पचाउन सक्छ होइन? अनि तपाईँहरूले देख्नु भएको छ हाम्रो राष्ट्रपतिज्यू जनकपुरमा जाँदाखेरि विधवाले टेकेको भनेर हुन्छ नि सरसफाइ गरियो होइन। हाम्रो त्यस्तो कुरीति अहिलेसम्म पनि छ। सो एउटा त्यो कुरालाई नारी संवेदनशीलता र नारी सशक्तिकरणको कुरा गरौँ। यो होइन कि नारीको स्कर्टमाथि चाहिँ आरोप लगाउँदै हिँडौँ, त्यो होइन है। सो मान्छे भल्गर चाहिँ कपडाले हुँदैन, त्यसको सोचले हुन्छ होइन। आफ्नो सोचबाट बाहिर आउनुहोस्। तपाईँहरूको इज्जत भन्ने कुरा कपडाले होइन, तपाईँहरूको चरित्रले मात्रै छोपेको हुन्छ। होइन भने त हाम्रो देशमा कलाकारहरू ज्योति मगर, सुषमा कार्की जस्ता भल्गर कलाकारहरू भन्दा पनि छाडा त हाम्रो नेताहरू हुनुहुन्छ होइन। हामी त कला बेच्छौँ यार, गीत बेच्छौँ हामी, उहाँले त देशै बेचिसक्नु भयो क्या। तर उहाँहरूलाई आरोप लाउने कसैको हिम्मत छैन, छ त केवल ज्योति मगरलाई। तर तपाईँहरूले हामीलाई हेर्नु पनि हुन्छ, मजा पनि लिनुहुन्छ, स्पेसली यो क्यामेरा खिच्ने दाजु टाइपकोहरू हुन्छ नि, तपाईँहरूले मुनिबाट एङ्गल लगाइ खिच्नुहुन्छ होइन। सो यसमा चाहिँ ज्योति मगरलाई कारवाही गर्ने कि तपाईँहरू जस्तो लो एङ्गल लाउनेहरूलाई कारवाही गर्ने क्या होइन? मुनिबाट खिच्यो भने त साडीमा पनि भल्गर देख्छ होइन र? यदि एउटा सानो कुरा भने मलाई चित्त नबुझेको कुरा भर्खरै मात्र अभियान चलिरहेको छ नेपालमा चाहिँ, कपडा खोलेर जेल हाल्नु पर्यो भनेर है।
छोडेको भए साह्रै दुःख।
म त यो भन्छु, कलाकार साथीहरूलाई पनि म यो स्टेजबाट उद्घोष गर्न चाहन्छु, तपाईँहरूले कलाकारिताको रोयल्टिजको कुराहरू उठाउनुहोस्, तपाईँहरूले कलाकारको फ्युचरको कुराहरू उठाउनुहोस् है, तपाईँहरूले कलाकारको हक हित र उहाँहरूको सुरक्षाको कुराहरू उठाउनुहोस्। तपाईँहरू कति ज्योति मगरको जामा उठाएर बस्नुहुन्छ यहाँ। सो एनिवे यो कुरा हुँदै गर्ला, यही हो मैले भन्न खोजेको चाहिँ। सो अब जति पनि सबैजनाले चाहिँ ध्यान दिनुपर्ने बेला भएको छ कि हामी कहाँनिर चुक्यौँ भनेर। यो होइन कि कसले कपडा खोल्यो भन्ने भनेर होइन त्यो चाहिँ। सो पर्सनली तपाईँहरूको कपडाको आकार, प्रकार, साइज र कलर तपाईँहरू सबैजनाको आफ्नो हक अधिकारभित्र पर्ने कुरा हो होइन? हो कि होइन त? र एउटा नारीलाई चाहिँ ज्योति मगरलाई आरोप लाउनु, आक्षेप लाउनु भनेको समग्र नेपाली नारीलाई नै आक्षेप लाउनु हो है। यो कुरामा सबैजनाले ध्यान दिउँ। अब म चाहिँ गीत गाउँछु है, यो गीत तपाईँहरूले सँगै गाउनुपर्ने हुन्छ। जाली रुमाल भन्ने गीत हाम्रो विशाल गुरुङ हुनुहुन्छ यसका एरेन्जर र अडियो मिक्सिङ पनि उहाँले गर्नुभएको छ। भैलेनी गीतको ट्युन पनि उहाँले भर्खरै मलाई पठाउनु भएको थियो है। So I'm very thankful for him. अनि यो गीतमा चाहिँ तपाईँहरूले सँगै गाउनुपर्छ है। अब उठौँ न, के गफ गर्नु थाल्यो, सबैजना उठौँ न, उठौँ न, सोल्टाहरू उठौँ, सोल्टीहरू है।
बाउको ठाउँ भिडभाड।
तर यसमा चाहिँ तपाईँहरूलाई म सिकाउँछु यता। सबैजना एउटै स्वरमा है। ओके, जाली रुमाल, जाली रुमाल, यो नयाँ गीत तपाईँहरूको लागि है। अब एकछिन है बवाल गरौँ, म तपाईँको 10देखि 15 मिनट मात्रै चाहिँ। ल है, ल है, ल है, पेमा, पेमा, ल है, सबैजना आउनु पर्यो। सुनको मुखको जोपन मेरो मलाई दिएको किन, जसले दिन्छ खिर खिर यो सानो उतैतिर, जसले दिन्छ खिर खिर ज्योति उतैतिर। हो कि होइन ल है, ल है, अरू दिनो केही छैन, केही छैन, जाने रुमाल ज्योतिलाई पैसा भयो, जाने रुमाल ज्योतिलाई पैसा भयो, जाने रुमाल ज्योतिलाई पैसा भयो। हो कि छैन? माया बोको मैया काली रुमालैमा, माया बोको मैया काली रुमालैमा। हो कि छैन? अरू दिनो केही छैन, केही छैन, जाने रुमाल छोटीलाई पैसा भयो, जाने रुमाल जाने रुमाल।
कालो गए गोरो आउँछ, गोरो गए कालो। छापली मायाको लाग्यो गोर्खा पर्दाखेरि पालो। छापली मायाको लाग्यो गोर्खा पर्दाखेरि पालो। हो कि होइन त? ल है, ल है। अरू तिम्रो केही छैन, हो कि छैन। हो कि होइन त? ल है, अरू तिम्रो केही छैन, हो कि छैन। Thank you. Thank you. अब लास्ट वान है,
बल्ल त सुरु हुँदैछ हौ।
जिम्मल बाउकी छोरी,
अब लास्ट वान है। ड्रेस फेरेन नि
जिम्मल बाउकी छोरी,
सोधेर लास्ट एकछिन एकछिन ड्रेस फेरेन
उहाँको क्रेजहरू।
अब चाहिँ हामी अन्तिम अन्तिम चरणमा छौँ है आज चाहिँ। सो सबैजना नाच्नु पऱ्यो। अब हाम्रो पेमा, सीता, भाइहरूको नाम चाहिँ मलाई नामै याद भएन। हामीलाई क्युट क्युटजनाले भनिदिन्छ टाइपको छोराहरू चाहिँ है। भनेर मेरो मतलब उहाँको त्यो रक्सीको ब्रान्ड के, रक्सीको ब्रान्ड चाहिँ भने मैले। हामी त भोड्का हो, उहाँ चाहिँ भर्जिन हो है। अबको पालामा लास्ट सङ है त। चान्चुने त कहाँ हो र, चान्चुने त कहाँ हो र। सना के भयो? नाच्नु पऱ्यो नि। अप्ठ्यारोमा लाग्यो माया, अप्ठ्यारोमा लाग्यो माया। लाउनु भयो, बसेकोहरूले पनि गाउनु भयो कि गर्नु भएन? ए अप्ठ्यारोमा लाग्यो माया। Thank you. Last song जिम्मा गल्ती छोरी तपाईँको लागि। कालो राखा रमाइलो माया के भयो त दाजु? ल।